आज
मासु लिनुहोस् भाइ।
बिहार पर्खिँदा पर्खिँदा
दे म ल
भाउजूले।
लु गाई माथि पुरा खानु।
ए म दसैँ पुऱ्याउँछु गाई।
बिरो त कसम छैन भो, म चाहिँ लाब्राकै सोटे छ नि त मसँग त फेरि।
चामल ल्याइन्छ नि खाइन्छ।
ए म त हाँस उठ्छ
खाएर टाला
घोचेर
डल्लै दिइसक्यो।
छ्या, यो चल्ला हातको त्यो।
खाने मजा मुना कत
त्यस्तै
रहेछ नि
ए बिग्रेको होला।
लु गाई चाहिँ खाइसक्यो त्यो
औ
जोत्दैन आउँदैन।
घाँस काटेर लाउनु अन्त रसीले दिन्छ नि त्यसो म।
त्यसको म चाहिँ म अधिकार हो म यो ठिक होला
मासु खाने मासु खान्छ, आफै खिर खानुपर्छ।
यार।
हो। आइज सुत्यो आइज,
ए हुन्छ,
अब त खिर पकाएर खाइन्छ।
कहीँ उता पैसा परेको यार।
यहाँ बोट पनि
आरी
ल ल
खाऊ खाऊ खाऊ।
गाडी माथि पुरा खानु। यति गर्छ कसम गर्छ कसम मुख त
मोटेले मैले भनेको मोटे त्यो मकै उखाल्दा घाँस लगा भनेको तेरो बुढीको सुन पर्छ। कहाँ सको तेरो कहाँ सको काको पैसा मलाई
अनि केरा टिपा भनेको अरे।
बासी त बासी चाप्ने प्रसाद
मारे कहाँ गयो अरे?
मलाई यहाँ काम छ।
9 बजी माथि मैले कहाँ पुऱ्याएको भरे दुईमा त्यो छोडेर
म त
मन्दी त अझै एक गाई नै थिएन।
रमाइलो गर्नुपर्छ घरिघरि।
मुजी तर्न मुठा होला न अरे या
पानीले बोडीमा दुधमा
माथिको झार्नुपर्छ ल।
आफै बोल्दै त्यो आगो ठेल्दा ठेल्दा
देउसी त
बल्ल बल्ल बिहे गरे ओछेन मुने राणी।
ठिक हुन्छ त या मान्छे भात न छैन तिन छैन मासु भात खाएर आउँछ।
अनि पकाउँदै खानु के परेको
खै मासुले यसको तल्लो सुकेको ल हौ।
म चाहिँ आज
सिकायो भने कहाँ गयो नि देहमा यस्तो भएछ।
मासु खाएको कि मासु खाएपछि बिचमा यस्तो खानुपर्छ यस्तो
गाई पनि लैजानु
ढिलो हुँदैन मसँग।
यस्तो छ कि दाउरा।
खालङ पोटको थियो नि
बिरालोलाई ल्याउन भनेको मासु दिनुभएको होइन।
त्यसले भात दिनुपर्छ भात। म चाहिँ अब यो मासु तिर्खा पनि लाग्यो मलाई।
ल त्यहाँ ओनावराले दिन्छु मनेरी अरे पक्रेर फेरि पछाडि मारेर हिँड्छु म।
मलाई दिनु न, गोजिरो लाएर लान्छ हौ।
कति उक्रा त दिन्छु लौको
1200
कहाँदेखि?
म यसको
गाँठीले भन्नु मैले दिन्छ गाँठीले भनेको
मलाई के थाहा यस्तो भन्छ र त अनि
अनि त्यसै भन्नु भने त
अर्को दिनु पर्ने मैले यसको बस्नु घाँस लाउनु पऱ्यो होइन। यता पो त दामले हो नि यहाँ होला गोठ बेसी जान्छ त हो नि यहीँ दामले ल हुन्छ
हिँड्नु छिटो।
भेटेन।
जस्तो गर्दैन पङ्कती कस्तो मजाले यो आज पूजा गर्छु नि फेरि चिच्ची पापा राखेर पूजा गर्छु नि फेरि जस्तै चिच्ची पापा राखेर पूजा गर्नु पर्दैन।
भाइ। त्यस्तो त्यो हेर्ने हो क्या घाँस गरेर
आइज लु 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 कम here.
मान्छे दाजु होला त फेरि म चिच्चीमा
ए ल अब किन अब
चाउमिन थुक्पा राखेको फेरि बेलुकाले टाउकोसम्म फुटाइदिनु फेरि।
ल ए भाइ दाम लै दाम लगाउँ न।
जाऊ। यस्तो दाम्रोले त रुखमा झुन्डाउनु पर्छ जङ्गली मेनलाई। कहाँ काट्ने?
के गर्नु, घाँसहरू काटेर जानु पऱ्यो हिँड्दैन।
जिन्दगीमा जङ्गली मेनले घाँस काटो। क्यामराम्यान भन्ने
उकालीको उकालीको काली माटो मकै भर्ने हाँडी बल्ल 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 गोरु घाँस भनेको मलाई
ओछ्यान फुट्ने रारी। यहाँ गाजरहरू खाने
गोरु त घोस्नु पनि
आओ। अहो है माथि घोसो यहाँ त कालो रहेछ।
यो मोटेले काटेर दियो यस्तो घोस्नु गोरु भनेको छ कि
अब ढिलो रहेछ रुखमा चढ्नु।
भनाइरहेको
काँडा साँडा कहाँ कुल्चेको जान्नु खुट्टामा नि
भाइ जग्गासँग घबर्ने खालको मान्छे छ कसो कहाँबाट पस्ने यहाँ?
म त अस्ति छोड्नु
बल्ल भाइ घाँस हेर्नु भाइ फेरि दाम
भारी। अब यहाँ टक्क डोरी यस्तो लाग्यो भारी हाल्नु धेरै लगाउँदा भारी छ। अर्को पनि काट्ने।
अँ पुरा काँस छ कसम काँस
उकालीको माटो मकै
पुरै काँस
बोतल पनि ल्याउने। बोतल
गोरु खाएको नाश हुँदैन कि।
उकालीको कालो माटो कालो माटो।
ल यस्तो खासै खाँदैन बस्तीले बस्तीहरूले।
घाँस काट्यो। ए भाइ, भाइजी आइज न भाइ। अब त्यो भाइले घाँस काटेर पुगेको थियो। पुरा पुरा मान्छे जस्तो खुस। पानी भइगयो। बर्खे बन्नु पऱ्यो। कति हिँड्दैछ?
यतिकै।
डोरी भिजिरहेछ। सर्की हो भिजिगयो है।
यही पर्खेको मात्रै
ठिक छ। म त घारीबाट निस्कि अप्ठ्यारो रहेछ मालुङ्गामा अल्झेर अल्झेर।
के गर्नु, यस्तै भयो त अब भिजिगयो।
कसरी जाने आमा।
यतिको लागि त बस्तु पालेको के लागि खानुको लागि त बस्तु पालेको होला।
म चाहिँ बसेको बसेको त्यसले मासु नले पुऱ्याएर पर्खिँदा पर्खिँदा अब पानीले बुझ्यो मलाई।
त्यो बेलै सकिएको के गर्नु मैले अब।
अनि फेरि छोटेर अब त यही पर्खेको हो नि अब हो।
खोले खोले खानुपर्ने।
तपाईँले सेलाएर आफूले सायद नराम्रो जस्तो लाग्यो मलाई। अहिले पानीको मूल्य छ कि होइन, पानीको मूल्य ठुलो बढेर आउँछ कि।
ओरा सबै उहरू छ फेरि झोलामा ल्याएकोहरू। अरू भए त म भिज्दै
त्यस्तो हो। हाम्रो धानचरीको आमाले ठिक गरेछ। धानचरीको आमा के भन्नुहोस् है, धानचरीको बाउ देवा भन्ने मैले।
धाता धानचरी फुलेको चाहिँ धान
धानचरीको बाउ
धानचरीको बा भन्नु ल
फेरि देवालाई पनि धानचरीको देमा आमा देमा भन्ने के।
धानचरीको आमा भन्छु। ए ल त्यो 8 बजी हिँडेको मान्छे
हुन्छ पार्नु
दिनु भनेको मलाई नै फर्स्टमा
ल। हजुर, कसले बिहानै दिने भने चाहिँ तिमीहरूले पो दिने त। तिमीलाई नखानु होला, खासा गर्नु पऱ्यो, ठिक छ।
तातो चाहिँ मात्र फेरि
के हो?
खिरी
अँ सानो हातमा तातो अलिक धेरै रुख
धेरै गुलियो भएछ,
धेरै गुलियो भएछ। म त फेरि गुलियो मनपर्छ। तातो
धेरै गुलियो भएछ।
औ भाइ, यो प्रसाद, यो प्रसाद हो कि यो शिक्षाको बिस्तारै पाराले।
मिठो घिउ लाउँ भएको अनि घिउ नबनाइकन
मैले खाँदा मेरो छोराहरूको ठुक मिल्छ होला।
आज मात्रै भएको होइन, पहिलेदेखि नै भएको चिजहरू हो। गौरी गाईको दुधमा हामीले खिर पकाउँदै हामीले खाँदैछौँ है नानी हो।
गौरी त होइन माली होला हौ। हाम्रो त त्यस्तै हुन्छ, हाँस सदाइभरि त।
खाऊ न दाजुरको आमा मजाले। यस्तो चिज पो खानुपर्छ त, राम्रो हो कि एकदम यो।
म चाहिँ फेरि छ भने चाहिँ साथीभाइ पनि चाहिँदैन, अर्को बनाएर राख्नु छ भने त खाइहाल्नु मलाई चाहिँ हामीलाई नमिठो।
त गुलियो लाग्यो एकदम।
पर्नु
पानी पर्न। अब म चाहिँ के गर्नु, नाच्नु?
अँ पानी मात्रै आउँछ जान्न त सक्दिनँ त।
गाईलाई घोडा बनाएर
अँ
त्यसरी अरू चल्छ नि भान्जी बुहारीको खिर खाइदिन्छ।
ऊ देवा चाहिँ मेरो बुढीले पनि छोडिरहेको भन्दै यहाँ टाउको छ।
बुढा बुढी हो कि
मलाई किन बोलेन आज?